जाबो एउटा सिलिन्डर देखाएर मेरी जोइलाई लगी छैन?
त्यसो होइन साथी।
चुप, नभन मलाई साथी।
साथी नबनेर के बनाऊ, जार बनाऊ? अब तेरी जोइ ल्याइदिने क्यारे।
त साले मसँग बोल्दैन बोल, पहिला मेरी जोइसँग कुरा गर्न दे। प्यारी, मेरो मायामा के कमी थियो र तिमीले यस्तो निर्णय लियौ?
राज, घरमा ग्यास सकियो अनि त्यतिखेर उहाँ ग्यास बोकेर आउनुभयो अनि ग्यास देखाएर उहाँले मलाई फकाउनु भयो, त्यही भएर म उहाँको पछि पछि आएँ।
भनेपछि जाबो एउटा सिलिन्डरले तिम्रो मन परिवर्तन भयो होइन?
राज, मेरो मन परिवर्तन भएको छैन, अझै पनि म तिमीलाई माया गर्छु।
रजनी, यदि तिमी अझै पनि यसलाई माया गर्छौ भने मेरो सिलिन्डर फिर्ता देऊ।
अर्काको मर्म नबुझी ग्यासको सिलिन्डर माग्न तँलाई लाज लाग्दैन? तँलाई धिक्कार छ धिक्कार। अहिले आएर सिलिन्डर फिर्ता माग्दैछस्।
रजनी, सिलिन्डर त सिलिन्डर हो, न हिजो यो पानीको जार थियो न भोलि यो पानीको ट्याङ्की नै हुनेछ। तिमीले दिनौ त के भयो, म त माग्छु नि मेरो सिलिन्डर।
सिलिन्डर दिने सबै त जस्ता हुँदैनन्, उही सिलिन्डर दिने उही सिलिन्डर फिर्ता माग्ने, अर्काको मर्म पीडा नबुझ्ने त्यो कस्तो मान्छे होस्।
अनि अहिले त झन् हामीलाई सिलिन्डरको खाँचो छ, हामी यो सिलिन्डर फिर्ता गर्न सक्दैनौँ।
त्यसो भए मलाई तेरी जुई दे।
म मेरो जुई पनि दिँदैन।
त्यसो भए मेरो सिलिन्डर फिर्ता दे।
म त्यो पनि दिँदैन।
त्यसो गरेर कहाँ आउँछ फेरि? मेरो सिलिन्डर, मेरो सिलिन्डर।
तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन? अर्काको सिलिन्डर लिन मान्ने तर आफ्नी जोइ अर्कालाई दिन नमान्ने। तपाईँहरू जस्ताको सोचले गर्दाखेरि आज यो समाज बदनाम भएको छ, इभन म पनि बदनाम भएको छु। तपाईँहरू यसलाई मार्न चाहनुहुन्छ होइन? मार्नुहोस् र मारेर यसको लासलाई यही सिलिन्डरले जलाइदिनुहोस्।
यहाँ खाना पकाउने ग्यास छैन, तँलाई चाहिँ मान्छेको लाज जलाउन चाहियो।